Dikshant Movies Creation Private Limited.
म जान्छु भो नानी है, तिमी नि काम गर्न थाल्यौ, ढिला भइसक्यो।
कस्तो जान्छु जान्छु भन्नुहुन्छ, झन् आफ्नै आमा जस्तो लागेर यहाँ मायाले झन् ओ छिटो छिटो गरिरहेको छु। यहाँ भात र भाँडा नि माझ्न भ्याएन, गोठतिर गएँ, अहिले एकैचोटि माझ्न पर्ला भनेर।
ल कता कता गर्छौ त अब? धान काटेर आएको यिनी पाखुरा कर कर खाएर अलिअलि भएको छैन, अब के गर्नु?
आज खानालाई अनि मलाई नि भनेको भए म नि सघाइदिन्थेँ, मलाई झन् धान काट्न कति रमाइलो लाग्थ्यो।
लाग्थ्यो के रे, जे कुरामा नि कति दुःख दिने। अब आफ्ना छोरा बुहारी
एकैछिन त हो, चाउचाउ भुलुक्क पार्छु अनि आमा छोरी खाम्ला क्या, तातो तातो यसो सुप।
चाउचाउ पो खाने नानी।
अनि के खाने त, म त त्यही चाउचाउ पकाएर खान पर्यो भनिरहेको थिएँ,
ए हुन्छ हुन्छ,
फेरि बाहिरै पकाएर खान पर्यो भनेर के
किन त नि त बाहिरै राखे कि हराउँदैन?
हराउँदैन, कसले लग्छ र, यतै हुँदी सबै ऊ हुन्छ। पानीको जार फेरि भित्रै लगेछु क्या हो, बस्दै गर्नु ल, म लिएर आइहाल्छु।
ए हुन्छ। के रमिता हो त यस्तो घाउनेलाई देखाउन हो कि के हो? यो चुलो यसरी राखे कि यहाँ बाहिर राखेर त कोहीले पकाउन्न। यसरी चुलो बाहिर त म त कोहीले राखेको देख्थेन।
मैले आज राखेको हो क्या त्यो भित्र, फेरि बत्ती गएको गई गरेर झ्याउ लाग्यो, त्यही भएर बाहिर निकालेको थिएँ, फेरि कहिले उ गर्नु भनेर हो क्या, कहिले भित्र लग्नु भनेर।
ए अनि तिम्रो ससुरो भात खान आउँछ नि है कि?
के को आउनु नि ससुरो त कहाँ आउनु, छुटेर बसेको मान्छे यत्तिकै रिसेर। मैले फेरि पानीको बोतलै कहाँ राखेँ, एकैछिन पख्नु ल, म लिएर आउँछु।
ल ल कहाँ राखेको त खोइ,
पानी नै छैन, बोतलै छैन भनेको, कता राखे राखे, अहिलेसम्म त यहीँ थियो।
कस्तो एउटा बोतल त त्यहाँ छ, पानी छैन रहेछ। ए पानी नि के हो त नि, अनि अलिअलि त ल्याएर राख्न पर्छ त नानी। अब त्यहाँ के हो यस्ता बाहिर त त्यस्ता किरा हिँड्छन् के नानी, त्यस्तो बाहिर ल्याएर पकाउन हुन्न, भित्र त भित्र हो।
के छ र ऊ किरा आउन त अहिले त कुबेला भयो है, भित्रै लग्न पर्छ कि क्या हो, फेरि भित्र अलि अँध्रो हुन्छ क्या, कोहीसँग गफ गर्न नि, यहाँ बाहिर भएदेखि हुन्छ। खास कुरा के हो भने काकी, मैले यो बाहिर ग्यास चुलो ल्याउनुको कारण पनि क्या, फेरि त्यो ससुरोको कारणले रिस उठेर चाहिँ मैले यहाँ बाहिर ल्याएर उ गरेको क्या, त्यसले देखोस् भनेर देखाउनको लागि मैले यहाँ ल्याएर राखेको।
ए त्यो जुठेलाई देखाउन।
कम त मलाई रिस उठाएको, कम त रिस उठाएको त्यो राक्षसले, तपाईँ जस्तो कहाँ छन् त मेरो ससुरो, तपाईँ जस्तो भइदिए भए त म त ओछ्यानमै खानेकुरा लगिदिएर ओछ्यानमै बसिराख भनेर बाहिर निक्लिन नि दिन्न थिएँ क्या, कति अप्ठ्यारो छन् मेरो ससुरो, तपाईँ त कति सजिली हुनुहुन्छ, यस्तो बुढेसकालमा नि धान काटेर आउनुहुन्छ।
ए पानीको बोतल त उहाँ फुलको फेदमा लगेर राखेछौ,
त्यही त त्यहाँ त कस्तो यो तनावले गर्दाखेरि क्या बिर्सिन्छु क्या काकी, यता यता राखेछु उता खोज्न जान्छु।
के तनाव छ र त्यस्तो फेरि?
अब यही त हो नि, ससुर आउँछन् बेला बेलामा दिमाग खान्छन्, त्यही त हो नि।
के गर्न आउँछन् त छुट्टेसिन झगडा गर्न?
ए छुट्टेपछि पनि थुतुन त के अब तिनको, अब भन्न चाहिँ नसुनाउनु काकी, कुरा गरे कुरा गरे यस्तो हुन्छ हेर्नु, सुनाउन चाहिँ नसुनाइदिनु। साह्रै खराब छन् क्या मेरो ससुर, साह्रै खराब।
ए त्यो चुलोलाई लाइटर चाहिन्न, आफै बोल्छ के त्यही भित्र आगो हुन्छ र?
चाहिँदैन, यत्तिकै बल्ने, यत्तिकै बल्ने हो यो त, आगो त्यही भित्र त हुँदैन, खोइ के हो त नि बल्छ अब।
ए हाम्रोलाई त लाइटर चाहिन्छ कि?
कुनै कुनै लाइटर चाहिने र नचाहिने हुन्छ क्या। अहिले त कस्तो हावा लाग्यो त नि, बिहान त कति आनन्द भएको थियो यो बाटो हिँड्दा नि देखोस् अनि ओहो बुहारीले ए भनेर भनोस् भनेर खासमा तिनै ससुरालाई देखाउनको लागि पनि मैले यो फेरि आफै बल्नेलाई यो चुलो ल्याएको हो क्या, लाइटर पार्न नपर्ने।
ए महँगो पर्छ होला नि यसलाई त होइन?
अर्को भन्दा त महँगो पर्छ नि काकी, कहाँ त्यही मूल्यमा त आउँछ त।
ए अनि तिम्रो ससुरासन छ कि छैन त चुलो?
तिनको त कहाँ हुनु, तिनी त दाउरामा बालेर खाइरहेछन् हो काकी।
ए अनि तिम्रो पहिले तिमीलाई ल्याइदिएको उसलाई नल्याइदिएको भनेर रिस गर्दैनन्?
कति झगडा गरेको नि, यी आएर पिटमला जस्तो मारमला जस्तो यो खोसेर लगेर फिर्ता लिएर आएको मैले त फेरि गर।
ए
हामीले दुःख गरेर खानु छ, दुःख गरेर आफूले ल्याएको त अनि किन तिमीलाई त्यसरी
यो त म त अलिक ग्यास गनाए जस्तो माने नानी, पड्किने हो कि?
पर्किँदैन क्या, पर्किँदैन, केही त भएको छैन खै, यो हावा लागेर होला क्या, के भएर त्यस्तो
अलिअलि गन्ध आएको के अरे बाबै, म त त्यही छेउमा त बस्न डराएँ,
किन डराउनुहुन्छ यो काकी, फेरि डराउन पर्दैन आमै, डराउन पर्दैन, यो हावा लागेको भएर त्यस्तो भयो होला।
गन्ध आयो के त्यहाँ त बेसरी। हात नि ठोकियो फेरि।
त्यही त नानी, अब आफ्नो त छोरा बुहारी नि बाहिर एक्ली छु, अब एक्लो मान्छे।
त्यही भनेको नहुनेलाई कति चाहना हुने, हुनेलाई फेरि नभइदिए हुन्थ्यो जस्तो गर्ने, के गर्नु।
त्यही अस्ति दसैँमा आउँदा बुहारी ल्याइदिएको साडी, मम्मीलाई कति साडी ल्याइदिन्छु, हाम्रो मम्मी लाउँदै नलाउने भन्छ बुहारीले। अब राम्रो त राम्रो के रे, अब घर बस्दा ला कि ला भन्छ, खालि झुम्रे र झाम्रे लाउँछिन् आमैले, केही नदिया जस्तो भन्छ।
ए कति राम्रो ल्याइदिनु भएको रहेछ त नि।
यो पनि बनाएर ल्याइदिइरहेछ, यी सुन मङ्गिएर कहाँ पुग्यो भन्छन् सबैले, आफूलाई त के थाहा हुन्छ र, अब सोध्ने खोज्ने गरिन्न।
ए सुनको मूल्य त अहिले त 2,48,000 रे हो, कति साह्रो महँगो भएको।
अब
अस्तिसम्म एक वर्ष भएन पोहोर पुससम्म 1,50,000 थियो, अहिले त डबलै 2,50,000, 1 लाख महँगो भइसक्यो। के भएको यो?
ए खै
मान्छेलाई नुन किन्ने, नेपालमा नुन किन्ने पैसा छैन भन्छ नि, सुन चाहिँ त्यत्रो महँगो हुन्छ हेर्नु त।
नुन नि बढेर अन्त 30 रुपियाँ पो भयो।
त्यही भनेको, त्यही भएर त नुन किन्न सक्दैन नेपालीले भन्छ त। यस्तो राम्रो ल्याइदिनु भएको छ त नि, कति राम्रो।
त्यही त नि, राम्रो ल्याइदिएछ।
तपाईँ यति जाति हुनुहुन्छ अनि ल्याइदिइहाल्छन् नि बुहारीले त।
त्यो होला।
आफू राम्रो संसार राम्रो, आफू नराम्रो कोही पनि नराम्रो भन्छ नि त भन्दैखेरिमा।
अँ
तपाईँ यति जाति हुनुहुन्छ, सबैसँग राम्रो, अनि त्यही भएर पनि अब ल्याइदिइहाल्छ नि त। मेरो ससुरो नि यस्तै भइदियो भए त मैले पनि तिनलाई त त्यो चोटाबाट ओह्राल्ने थिइनँ नि काकी मैले त।
अँ त्यस्तो गरायो भने
हाम्रो त कुट्ने पिट्ने, बुहारी पनि नभन्ने, बुहारीलाई नि पिट्ने, त्यस्तो खालको अलक्षिणे छन् क्या मेरो ससुरो त। के गर्नु अब, आफ्नै ससुरोको नि कुरा गरे जस्तो हुन्छ।
ए छुट्टिन त मानेछन् फेरि छोरालाई छोड्न।
उसैले त छुट्याइदिएको त अनि छुटिने नै भनेर।
ए
त्योसँग छुटेपछि त मलाई कति आनन्द भएको छ, कानमा तेल हालेको जस्तो आनन्द क्या। बिहानै किचकिच बेलुकै किचकिच पिट्न आउने बुहारी नभन्ने, अरूले त बुहारीलाई पिट्दैनन् भन्छ नि त, मेरो ससुरो त ठारै पिट्न आउने भनेको।
त्यो जुठेको भए त त्यही भएर त्यस्तै त, त्यही भएर स्वास्नी त बेलैमा मरी बिचरा।
त्यही भनेको
अब प्याट्ट पुट्ट पारिहाल्ने के जसलाई पनि हो। फेरि अस्ति नै तिम्रो नन्दको उहाँ तिम्रो नन्दको घर जाँदा के उस जुठे आफ्नो छोरीको घर जाँदा सम्धिनीलाई पिटेर आएछ।
केही बोल्न नहुने। अनि भनेको सम्धिनी पनि नभन्ने, बुहारी पनि नभन्ने, जसलाई पनि पिट्ने, जसलाई नि पिटिहाल्ने भनेको किन त्यस्तो भएको होला?
बानी चाहिँ त्यस्तो के जसलाई नि प्याट्टै पारिहाल्ने के ढङ्ग फेरि कस्तो छ उहाँ धान काट्ने ठाउँमा हँसिया भुइँमा बुढी रिसेर हँसिया भुइँमा फाल्दाखेरि त तल सुनाखार्नेको खुट्टा खोपेको होइन त। अनि
त्यही भनेको किन त्यस्ता बौला हुन्?
मिठो गरेर पकायो भाइ, पकाउनु त
मिठो त अब बनाउनै पर्यो नि नखानु खाएपछि।
तिमीले नि अलिअलि सुन बनाछौ भन्ने सुनेको थिएँ मैले।
बनाएको छु नि, अब ऊ बेलामा बनाएको भएर बनाएको बनाइ भइहाल्यो। अब अहिले त बनाउन नसकिने रहेछ काकी।
अँ
त्योसँग छुट्टिएर चाहिँ आफैले गाई पालेर, दुध बेचेर, कुखुरा पालेर, बाख्रा पालेर बेचेर किनेको नि, मैले त 8 तोला किनेको छु।
ओहो, 8 तोला पो जोडिछौ।
ऊ बेला जोडेको भएर जोडे जोडे भयो, अहिले भए त कहाँ 1 तोला जोड्न नसकिने रहेछ काकी।
बुढाबुढीले मिलेर गर्छौ र एक्लै गरेर त कहाँ साध्य हुन्छ र? अब नेपालको कमाइले कहाँ त्यस्तो जोड्न सकिन्छ र?
त्यही त, ऊ बेलामा त सस्तो पनि थियो अलि, अनि किन्न नि सकियो क्या।
सस्तो भयो भने पैसाको मूल्य नि त्यस्तै थियो होइन र?
हुन त हो,
म त हतार भयो भाइ नानी, तिम्रो चाउचाउ पाक्न त बेर लाग्ला जस्तो छ।
पाक्न लागिसक्यो। तपाईँ फेरि त्यस्तो भन्नुहुन्छ क्या, म डाडु माझेर ल्याइहाल्छु आज फेरि।
बिहान नि आजभोलि त अबेला उठ्छौ त तिमी त। अनि
अनि अब ऊ बेलामा ससुरोले सुत्नै दिएन, 3 बजे रातिदेखि उठ गर पानीले धाराबाट भनेर सुत्न दिन्थेन। त्यही भएर म त अहिले त सुत्छु आनन्दले, सुत्न पाएको बेला सुत्ने हो भनेर क्या। अब बिहान ऊ खाना खाएर भाँडै माझ्न नपाएर काम गर्न बितोर काम गर्न गएँ।
अब अबेला उठेपछि त कहाँ भाँडा माझ्न भ्याइन्छ त नि।
अब
अब
होइन क्या, दिउँसो खाएको भाँडा नि
दिउँसो खाएको त बल्ल खाने बेला कति पर खाँदी रहेछ त। बिहान खाएका त्यत्रा कुकर छन्, अब अहिले फेरि दिउँसो खाने बेलाका भाँडा भन्छ भन्छ ऐनै खाएको होला, 2 पर खाइसक्यो आइमाईले, अनि अब यो त 3 पर खान्ला कि यसले। हो नि जुठे उहाँ एउटा औषधि किन्ने पैसा छैन भनेर कति तडपिन्छ बिचरा, उसलाई चैन रहेछ।
के भन्दै हुनुहुन्छ त नि फेरि एक्लै फतफताएर
ए के अब बुढाबुढीको गन्थन मन्थन सुन्दैनौ वा भाइ, सुन्दैनौ, के गर्ने। फुल्ने फुलाइछेउ, धबक्क पारिछेउ। तिम्रो ससुराको घर त हेर्नै नआउने छ त है, फोहोरो भएर त्यस्तै छ।
फुलाउनै पर्यो नि, जाँगर हुन पर्यो नि।
अब बुढाबुढी भएपछि जाँगर त हुन्न भाइ, मेरो पनि त्यस्तै हुन्छ घर त।
यस्ता
अब यसो बुहारी मान्छे
यस्ता अकबारे खोर्सानी रोपेको छु, झ्याप्प खानलाई फेरि अकबारे खोर्सानी र कागती भएपछि चाहिँ मलाई फेरि खाना यति आनन्द लाग्दैन, त्यही भएर
त नहाल है पुरै त, म त सक्दैन पिरो खान।
हो र।
अँ
तपाईँ खोर्सानी नखानु होला न, सुप सुप खानु हुँदैन।
हालेपछि त पिरो भइहाल्छ नि।
यो त यो ढिँडी नै हालेको।
पेट पोल्छ, बुढाबुढी मान्छे अब गाह्रो हुन्छ।
यसले त असर गर्दैन कि, यो त यो अकबरे खानु त राम्रो हो, ग्यास्ट्रिक औषधि हुन्छ। अब तपाईँ फेरि
जे खाए नि गर्छ मलाई, कति चण्डाल्नी कति जान्ने कति जान्ने सिकाएको छ। सासू के हो ससुरा के हो केही हेउ भेउ छैन। कुरा काट्न पाएपछि त जुठेलाई गएर भन्दैन तेरो पक। त्यो जुठे बिचरा त्यत्रो गरेर दुःख पाएर छोरो हुर्काएको मान्छे त्यो कटेरामा बस्ने, अनि तँ चाहिँ यहाँ यति चयन गरेर मैन गरेर बस्ने। तेरो त मैले जानेछु कसरी गरेर त जुठेलाई कुरा लाएर तेरो हड्डी पस्ली एक गराइदिन्छु मैले। त जुठे लाटो पनि त्यस्तै रहेछ फेरि, साउला छोडेर जाने हो त यस्तरी बस्न पर्छ नि कि गसी आफ्नो छोरो लिएर जान पर्छ।
ढिलो भइसक्यो। तिनी काकी फेरि हतार भयो भन्छन्।
दुःख गरेर पाएको पोलेको के का लागि हो त? बुढेसकालमा पाल्ला भनेर बुढेसकालमा एक्लै बस्न परेपछि के अर्थ? कति हिँड्छ है, एकैचोटि गर न एकैचोटि, अब फेरि खाने भाँडो लिन जाने होला, धिक्कार जाओस् फेरि।
अब के गर्ने, ए बाहिर पो पुऱ्याए।
ए घरिघरि त तिम्रो काम देख्दा त जुठेले नसको यही भएर रहेछ कि जस्तो नि लाग्ने के।
अब के गर्ने त? फेरि तपाईँ पनि त्यस्तो भन्नुहुन्छ।
अब के गरेको त एकैचोटि घ्याप्प ल्याउने हो त, एकचोटि कराई लिन।
अब यादै हुँदैन त, सबै कुरा चाहिएपछि मात्र याद हुन्छ।
अब पकासी खाने भाँडो चाहिन्छ भने याद नहुने कि हातमा खान्छ रहेपछि।
झोलै सुकेछ फेरि,
ए नहाला के झोल त म त मिठो मान्दिनँ।
अलिअलि झोल मिठो हुन्छ चाउचाउको सुप कस्तो हो तपाईँ फेरि
त्यहाँ धान काटे ठाउँ पनि स्याउ खाना दिएको थियो, त्यही खाएर आएको हो म त, यसो नुनिलो भनेर मात्रै बस्या हो। भयो धेरै नगिथल, चाउचाउ धेरै गिथलेको राम्रो हुन्न रे के मेरी बुहारीले भन्थे।
छिटै सकेछ त नि। तपाईँको बुहारीले भन्छ नि,
त अमेरिकाबाट बसेर आएकी त्यसले त जानी छे। खानुभन्दा गानुभन्दा खानुभन्दा गानो ठुलो भन्थ्यो, त्यस्तै चाहिँ अब के हो के हो यो आइमाईको पनि छ्या कतिखेर गर्ने हो, दिक्क लाग्दो झ्याउला। म त खान्न क्या हो झिजो, अलिअलि केही कुरा बुझौँ भनेर बस्या हो, म त गइदिन्छु मरोस् भित्रै। खाना दिन पर्छ भन्दा होला ओह्रो र दोहोरो 50 चोटि के गरेको त्यस्तो लाज मन झिझो।
गइछिन् त यिनी काकी त फेरि किन निक्लेर गइहालिन् त, खान्छु भन्दै थिइन्। यिनी पनि मान्छे त साह्रै गतिली त छैनन्, फेरि के गर्नु आफ्नो थुतुनो, बोल्दा बोल्दै फेरि उम्किहाल्छ कुरा। यिनी गतिली मान्छे त होइनन्, संसारको घर भाँडुई हुन्, कुरा लगेर सस्स फेरि सुनाइहाल्छिन्। अनि के गर्नु त, साह्रै धेरै त कुरा खोलेकी त छुइनँ, अलिअलि भए नि खोलिहालेँ, फेरि ससुरालाई लगेर सुनाइदिने हुन् कि मार्छ फेरि आएर त्यो ससुरोले उसैमा कस्तो गर्छ झन् सुनाइदिन् भने त।
है के गर्नु, यस्तो घरमा नि फोहोर एक्लै भएपछि गर्ने मान्छे नभएपछि हेर दलानमा झार उम्रेर बसिया छ।
ए जुठे,
ए पुतली,
बुहारीको घर पकाएको मासुको गन्ध आएन? बुहारीका घर खसी हाल्छन् के रे, तेरा घर त गडेउला पो हाल्दो रहेछ नि त।
के भन्छ यो पुतली? ल बस त्यहाँ।
के भन्ने यी गडेउलै गडेउला घिन मर्नु त, बुहारीलाई ल्याएर सफा गर्दै भन्न सक्दैनस्?
अब
छी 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 छी, के गरेर बसेको होला ए यो सुँगुर त।
बुहारी त पहिल्यै मैसँग झगडा गरेर निस्केर हिँडे, घरमा को पनि गर्ने मान्छे छैन पुतली।
तिमी निस्क्या हो र बुहारी निस्क्या हो र तिमी चाहिँ निस्केर आएर यो पुरानो खप्परमा बस्यौ नि। त्यस्तो दुःख गरेर बनाएको घर छोडेर आएर यसरी बस्ने तिमी हरामी रहेछौ मान्छे।
अब यस्तो नि पुतली, अब मसँग निस्किन्छु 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 भनेर कराउन थाले। अब केलाई निस्किनु पर्छ त, म निस्केर पो जान्छु भनेर अनि म आएको नि बस्नुलाई के।
अनि के जित्यौ त? आफूले दुःख गरेर पाएको हुर्काएको बढाएको त्यति दुःख गरेर पढाएको छोरोलाई यो बुढेसकालमा छोडेर तिमीले के पायौ त? लु भन त।
ए पुतली, पाउनु भन्दा नि अब त्यो रात दिनको कच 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 खानाभन्दा गाना ठुलो भएपछि के गर्ने?
तिमी निस्केपछि त उसलाई त काना तेल हाले जस्तो भयो। अहिले उहाँ मलाई बस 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 भनी होइन, म बसेँ कति बेर बसेँ, जान्छु जान्छु भन्दा भन्दा नि जाताबिति कर गरेपछि च्याट्ट उठेर हिँड्न नि अप्ठ्यारो हुने।
अनि के के भने त पुतली?
अनि म बसेछु चाउचाउ पकाएर खानिदिन्छु भने कि एक फेरा नुन लिन गएछे, एक फेरा बाहिर तँलाई त ग्यास चुलो देखाउन पिँढीमा निकालेर पकाकी रे ग्यास तँलाई देखाउनलाई, तैँले आगोमा पकाउँछस् र त खोइ चापी लाएर बसेछस् त के हो फेरि?
अँ अँ ए के गर्नु त पुतली, यस्तै हो नि। अब चाबी कता, आँगन कता, घर कता। अब म एक्लै आएर बसेँ नि आफ्नो अब बाबुबाजेले बनाएको घर।
ओ धिक्कार जाओस् तेरो जुनी पनि।
अनि पुतली, अनि के के भनी त, के के भनी त मेरो बुहारीले?
त्यही त देखाउनलाई ग्यास चुलो बाहिर निकालेर पकाकी रे, त नभसी आनन्द भो रे, काना तेल हाले जस्तो भरे, तैँले धेरै किचकिच गर्थिस् रे, त निस्केपछि 8 तोला सुन बनाइ रे, अहिले यो 2,50,000को सुन 8 तोला बनाइरे।
ए ए
लु हेर त,
8 तोला बनेर है।
कि त्यसले बैमानी गरेर हिँडिछ, 2 नम्बरी काम गरिछ, कि तेरो छोरालाई लदाइछ। तैँले पाउने हुर्काउने त्यसले लदाएर किन खाने हो त नि? तँ गएर बोल्न सक्दैनस्, तेरो थुतुनो छैन। या तेरो जिन्दगी त नामर्द रहेछस्, त नामर्द।
ए पुतली, ए पुतली, त्यसो नभन क्या।
म त आफूले पाएको छोरो त त्यस्तो हुन्थ्यो, म त चडाङ चडाङ हानेर त मुर्दारलाई मैले पाएको हो कि तेरी स्वास्नीले पाएकी हो भन्थे।
अब अवस्था अनुसारको व्यवस्था गर्नै पर्यो। रात दिन मसँग झगडेर त निस्केर जा, निस्केर जान्छु कि म निस्केर जान्छु, कि म निस्केर
त्यसले निस्कि भनेर निस्किने, निस्कि त जाबी कहाँ जान्छस् जा भन्न सकेनस्।
कि म निस्केर जान्छु भने ल ल तेरो अब बल पुगेको छ, धन सम्पत्ति कमाउँछ त मिठै खान्छस्, राम्रै लाउँछस्, अब म जस्तो छ त्यस्तै बस्छु भनेर आएको नि पुतली। अनि अर्को त के के भनी त? 8 तोला सुन, ग्यास, ए ए
ए ग्यास पिँढीमा पकाकी रे तँलाई देखाउनलाई, तेरो छोराको कमाइ ऊ रमाइ गरेर तँलाई देखाउने रे। लु हेर त।
ए मलाई देखाउने भइगयो नि, भइगयो ल।
फुइलाउन फेरि गाईको दुध बेचेर यताउति गर, गाईको दुध बेचेर त्यत्रो त्यत्रो सुन कमिनी भए हामीले कमाउँथेनौँ। हामीले चाहिँ के मुसाको दुध बेचे हाम्रो तिजाबा गाई त हामीले नि पालेर बेचे त दुध।
ए ए धेरै फुर्ती गरे है।
फुर्ती गरी ओहो त जुठे त अरे तँ मर्दा म किरियानी गर्दिनँ अरे के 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 त थु भने म त तेरो मुखैमा थुक्न मन लाखा, भाग्य सम्झी मैले जमिनमा थुकेछु, त जोइटिङ्ग्रे नामर्द रहेछस्। हिजो स्वास्नीसँग त नडराएर पिटेर स्वास्नीलाई अर्ध पैसामा मर्ने गराइस्, आज तँ जाबी थाङ्ने हिजो आएकी तैँले पाएको छोरोको पछि लाएर आएकी तँ थाङ्ने बुहारीसँग डराएर तँ यसरी छेउ लाउने हो? खुरुक्क गर त्यहाँ बस, तेरो अधिकार छ, त्यसलाई चाहिँ निकाल बरु, तँलाई लाज नभएका।
ए अँ पुतली, यो कुरा सुन्नु साथै मलाई खुन उम्ल्यो। म अब जान्छु कि त्यसलाई मार्छु कि म मर्छु।
तैँले त दिनमा कति पर खान्छस् जुठेला भन् त, तैँले कति पर खान्छस् दिनमा यति भन्न पहिला मलाई।
अनि अर्को के के भन्छु त? म त के रात दिन गरी 24 घन्टा एक पहर खान्थेँ नि।
धिक्कार जाओस्
त्यति खानलाई पनि कर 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 गरेर डराउनु पर्ने।
गर्ने। अहिले पनि एक पर खान्छस् होला होइन?
अब के भन्दा आफ्नो लागेको कुरो।
त्यसले कति पर खाँदी रहेछ थाहा? तँ बिहान 9 बजे उठ्ने, उठ्दा बित्तिकै चिया र बिस्कुट रे एक पर्व, अनि त्यस पछाडि अब अहिले त्यस पछाडि के खाइ त्यसले?
एक पहर भयो,
भात खाइ 12 बजे, अहिले 2 बज्न ला होइन?
दुई पहर भयो, दुई पहर भयो।
अनि अहिले 2 बज्न लासी च्याउच्याउ पकाउँदै थिएँ, डङरङ्ग भाँडा भन्ने हो भने त्यसै छन् जुठे हेर फेरि ती भाँडा मोलेको छैन। तेरो छोरो पनि के नामर्द त, तेरो त खुनै नामर्द रहेछ, धिक्कार जाओस्, तेरो त खुनै नामर्द रहेछ, कुरा ठुला खुन नामर्दको रहेछ।
खानामा जाने। अनि छ नि पुतली, अनि अर्को चाहिँ के के भन्थ्यो त भन न मलाई।
त्यही भन्थे दिनमा 5 पर 6 पर खान्छे रे, अब 2 दिनमा एक दिन बिराएर खसीको मासु खान्छे रे, अब दुनो छ यताउति छ, ससुरो अब छिटै मरिदिए देखुन्, त्यो तलको घडेरी नि बेचेर मैले उता काठमाडौँतिर घडेरी किन्छु भन्ने सोचेको, त्यो मर्दैन, त्यसको ढिकुरो त्यहाँ लर त्यो थेचारिएछ भन्ती।
ए ए ए
अब एक दिन यसो खाना भन्देखि न, अब त्यही खानामा मुसाको बिख हालेर भयो भने दिउँला के के भन्थे, म त बिर्सेँ के, म सम्झिन्न, बुढी भइगएँ, अब कहाँ ती सबै झिना मसिना कुरा सम्झिन्छु र बाबै। म मेरो आफ्नै ताना छ, आफ्नै बुहारी उहाँ अमेरिका जाँदैछ, उहाँ घिउ सिउ खोज्न हिँडेको मान्छे म धान काट्ने भनेर एकछिन धान काट्न थालेँ, यिनी पाखुरा दुखेर मर्ने जस्तो भएको छु। ल अब त नमर्दै, त अब केही गर्न नसक्ने हुत्ती आएर, त बेफाले, त केही नकामको बेरोजगारी, त जे गरे नि सहने, बुहारीले भोलि टाउकोमा बसेर नाकाडा मुत्तिए पनि सहने, तेरो जिन्दगी त धिक्कार जाओस् धिक्कार।
अनि बुहारीले चाहिँ अनि म मर्दै नि हुन्थ्यो भनेर भने होइन।
यो जग्गा बेचेर क्या त मरिस् भने मोर, अब झुन्डिएर बाँचेर नि तेरो काम रहेन रहेछ, बरु यहाँ पासो लाएर मरिस् भने बरु तँलाई पनि हिम्मतवालो थियो, झुन्डिएर त मरो भन्छन्, बाँचेर त तँलाई त थुक्क थुक्छन् यसरी, बुझिस्?
ए ए पख पुतली, मलाई रिस उठ्यो, त्यसलाई गएर कि त्यसलाई मार्छु कि म मर्छु, त्यसलाई मैले जान्छ।
ला अब के गर्छस् त रिस उठेर? लु जा
बख पुतली, म हेरेँ।
जा जा जा, यस्तो पनि सहर बस्ने हो? ए कस्तो कस्तो गरेर दुःख गरेर छोरछोरी हुर्काइयो, दुनियाँका छोरी आएर मजाले खाएर रजाइ गरेर बस्ने, आफूले दुःख पाउने। म त सन्न यस्तो त, म त मेरी बुहारीलाई त यस्तो मात्रै गर्ने हो भने त त्यसका जगल्टा समाएर रुवाई रुवाई पारिदिने पो हो बाबै। सहने कुरा सहने हो, नसहने कुरा कसले सहन्छ?
छोरा पाएको के बुढेसकालमा एक्लै बस्नलाई छोरा पाएको हो? त्यता छोरी मुनि पाएको छोरो त सँगै बसौँला खामला रमाम्ला भनेर पो हो बाबै। त अर्काको छोरीको लागि त्यति दुःख गरेर 9-9 महिना बोकेर पाइन्छ? भोलि त्यो जुठेकी बुहारीले पाएको छोरो त्यसै गरेर त्यसको बुहारीले लिएर गयो भने सहन सक्छ? मार जुठे गरेर पडाङ पडाङ हानेर मारे नि हुन्छ। बरु यस्तो यस्तोमा झुप्रोमा बस्ने उसै बस्ने जेल गएर बस्लास्। म त पिर मान्दैन बाबा, म त डराउन सोध्न आयो भने नि भनी कि म त भनिदिन्छु, आए आओस्।
गई त्यो बुढी आनन्द भयो हुन त, यति पनि नहुने रहेछ एउटा चाउचाउ। बसे भए ठिकै छ त खाउन् भनेको त झन् सनक्क सन्केर गइन्। खोइ किन निक्लेर हिँडिन् त फेरि म भित्र जाने बित्तिकै तिनी। यति मिठो भएछ अकबारे खोर्सानी हालेको थियो एउटा, यस्तो मिठो भन छ। अझ कागती भएको भए चाउचाउमा सट्ट निचरेर यति मिठो हुन्थेन।
ए राक्षस दैती हन्तुकाली, तैँले यो के खाएको यो?
चाउचाउ खाएको देख्नु भएन?
म चाहिँ सँगै बस्दाखेरि 24 घन्टामा एक पर पनि खानु पनि कच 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 गर्ने, तँ चाहिँ दिनको 5-6 पर खान्छ अरे।
खान्छु त, मैले दुःख गरेको छु खान्छु।
मैले भने सुने, मैले त्यो गरेँ। अनि त्यो 8 तोला सुन चाहिँ कसको बाउले जोडेको, कहाँबाट ल्याएको थियो पैसा भन?
मैले दुःख गरेर जोडेको त अब गाई पाले, दुध बेचे, खाँदा खाँदैको फाल्दिएर हेर न कस्तो अकबारे खोर्सानी खान मन लगाएर हालेको फाल्दिएर मरो
तँलाई अझ म मऱ्यो भने मर्दै हुन्थ्यो अरे त्यो बुढा।
मरो त। मेरो जति तोला भयो नि तिमीलाई के?
त्यो बुढा मऱ्यो भने त्यसको सबै जग्गा बेचेर खानु खरलेप्प खान्छु भन्थ्यो रे, हो?
मैले कहिले भने त्यस्तो? कसले भन्यो तपाईँलाई त्यस्तो कुरा?
मैले सुन्छु नि, तैँले के खान्छ, कहाँ बस्छ, कति काम गर्छ भनेर सबै एक एक मैले थाहा पाउँछु। मैले
कन सुत्लो लागेर हिँड्न पर्ने नि त,
कसैको कान लाए पनि होइन, कसैले मलाई उचालेर कुरो लगाएको पनि होइन।
टाइटे लागेर अर्काको चाउचाउ फाल्दिएर उसले दुःख गरेर ल्याएर खाइदिएको जस्तो गरेर फालिदिने अर्काको चाउचाउ। खुर्को पैसा तिर यो चाउचाउको।
मेरो छोराले कमाएको पैसा तिर तिर छिटो मैले खाएँ।
ए तपाईँले कमाएको छोराको पैसा तिर्न चाहिँ किन? उसको पैसा नै मेरो, मेरो पैसा नै उसको हो भनेर ल्याएपछि त किन मैले पैसा तिर्ने?
तैँले मेरो छोराले कमाएको पैसा खम खम राक्षस दैतीले त खाने जान्ने।
खाने हो, खान त आएको खाने हो म त। यस्ता राक्षसले त बिहा नै नगर्न पर्थ्यो छोराको।
म बुढोलाई चाहिँ भने यहाँबाट यहाँ बसुन्जेल कच कच गरेर निकालेर त पठाए, तेरो त्यो त यत्रो चैन तेरो, तेरो यत्रो चल्ती कार तेरो, खुर्को पैसा तिर।
के कचकच आफै कचकच गर्ने, चयन गर्छु, चयन गर्ने आएको चयन गर्छु, तिर्दैन किन तिर्ने हो र?
मेरो छोराले कमाएको पैसा चाहिँ कम खानु त सक्ने?
त्यस्ताले छोराको बिहा नै गर्न हुन्थेन, रारै राख्न पर्थ्यो।
म बुढालाई निकालेर त पठाउने। बिहानै उठ्छ अरे, अन्डा चाउचाउ सक्दो खान्छ अरे, त्यसभन्दा पछाडि
खान्छु खान्छु, पाएँ भने त म त कहाँ अन्डा मात्रै मासु नै खान्छु नि, खान्छु खान्छु।
खसीको मासु भात गलकित्तो गरी खान्छ अरे।
ओह त्यहाँ हेर त भाँडा त ऊ यत्तिकै छ, माझेकै छुइनँ, तिमीलाई देखाउन राखेको म।
त्यो दिउँसो पनि खानेकुरो होटेलबाट दुध ल्याएर तैँले खिर भएर खान्छ अरे,
खाने हो, म आउँछु। म त कहाँ खिर मात्रै सेक्खा खाने हो, छैला खाने हो, खाने हो।
बेलुका पनि मासु र भात टन्न खान्छ अरे। तँलाई यो 5-6 पर खाना तँलाई कहाँबाट ल्याइस् भन्छु?
ल्याए कमाए दुःख गरेर ल्याए,
अझ म मरेदेखि अझ म मेरो सम्पत्ति बेचेर खाने त सराउने?
खान्छु।
दैती राख्छ नि
तिमी जाउ छिटै, झन् न्यु खोज्छौ भने त न्यु किन निक्लेर जान्छु?
त निस्केर गएँ। मैले मेरो छोरालाई बुढेसकालमा पाल्छ भनेर मैले कति दुःख गरेँ। अहिले यही बुहारी ल्याएपछि बुहारीको कुरा सुनाउने, बुहारीसँग कब्जा गरेर छोरालाई फकाएर म बुढालाई एक्लै गर्ने। त्यो 8 तोला सुन कहाँबाट ल्याइस्?
तिमी
ल भन् छिटो खुरुक्कले। त्यो 8 तोला सुन कहाँ? त्यसको बाबु तेरो बाबुको सम्पत्ति हो, तेरो बाबुको दाजुलाई हो।
मेरै बाउको सम्पत्ति हो, 5 तोला त मेरै बाउको हो, 5 तोला मैले 3 तोला चाहिँ मैले यहीँ दुःख गरेर कमाएको हो। के को ठुलो कुरा गर्ने?
ओए दुःख तैँले कहाँ गएर कति गरेका थिइस्?
कति गरिन, बाख्रा पाले कुखुरा पाले किने त अब।
अनि सँगै बस्दाखेरि तैँले खाना नै पुऱ्याएको थिइनस्, अनि भिन्दा बसेपछि केही समयमै तैँले 8 तोला सुन कहाँ ल्याइस्? अनि छ पर खाना तैँले यो सम्पत्ति कहाँबाट ल्याइस्?
आफ्नो छोरा बुहारीले गरे प्रगति भन्नु त कहाँ छ कहाँ?
ल भन्।
आकाशबाट झर्छ क्या मेरो छानामा त, त्यहाँ गर बस, मेरो छानामा त सुनको डल्ला खस्छ, खानेकुरा डल्ला खस्छ अनि खप खप खान्छु मैले।
तँलाई राक्षसनी दैती, म बुढालाई निकालेर पठाएर तेरो मौजमस्ती गर्ने।
तिमीलाई सोधी खोधी किन चाहियो जहाँसुकैबाट ल्याए? तिमी त अहिले त्यहाँ मात्रै छौ, तिमीलाई त यो गाउँैबाट निकाल्न पर्थ्यो क्या यस्तो बेहोराले।
ओए पछि गरी बोल, राम्रोसँग बोल।
किन राम्रोसँग बोल्नु?
मैले कहाँबाट निकालेँ, मैले के गल्ती गरेँ?
राम्रोसँग गर्छौ नि के के
ल गरेको छ भन्। तँलाई राक्षसनी दैती घरमा काम गर,
यस्तो गरेर बुहारीलाई पिट्न आउनेलाई गाउँबाट ननिकालेर कसलाई निकाल्ने त?
तँलाई पिट्नु होइन, तँलाई अब के के हुन्छ थाहा छ? बुझ अलि राम्रो छ।
के भयो, के बुझ्ने?
तेरो ढाड भाँचिन्छ कि, तेरो टाउको फुट्छ कि, तेरो हात भाँच्छ कि, तँ रुँदै जानुपर्छ।
अब छुटेपछि पनि नछुटेसम्म पिटिहाल्यो, अब
अब आउँछ।
अरू के को हल्ला, के को हल्ला?
छुटेर पनि के को हल्ला सुनेनौ? तिम्रो बाउले के भने? हात भाँच्ने रे, खुट्टा भाँच्ने रे,
के को हल्ला भन्नु नि? म बुढोलाई यो घरबाट निकालेर पठाई रुँदै रुँदै म बुढो कहाँ जाने छ र?
टाउको फुटाउने रे।
अनि यो सँगै बस्दा, हामी सँगै बस्दाखेरि म बुढोलाई एकपटक मात्रै खाना पकाउनु पनि तर्की र फर्की गरेर कहिले भाँडा उचाल्थ्यो, कहिले भाँडा पछार्थ्यो, कहिले के छैन भन्थ्यो, अलङ र टलङ गर्थ्यो।
नभएपछि छैन भन्नै परिहाल्यो।
अनि मलाई निकालेर पठाएपछि यो दिनको 6-6 पहर चाहिँ खानेकुरो पकाएर खाने।
अनि हामीलाई छुटाएर राख्नु भएको होइन तपाईँले? हामीलाई छुटाएर राख्नु भएको होइन र?
ए बाबु, तेरो खुसीको लागि, तेरो भविष्यको लागि, तेरो राम्रोको लागि मैले छुट्याएको होइन, म आफै छुटेर गएको, बुझिस्?
अनि के भयो, झगडा नगरी बसे भइगयो नि त, किन झगडा गर्नुभएको?
किन झगडा गर्नु रे? यसले दिनमा 8-8 पर 6-6 पहर पकाएर टन्न खान्छ। म एक
मैले 10 पटक खाए पनि कसको टाउको दुख्ने हो र? टाउकै फुटाएर ढुङ्गामा टाउको ठोकेर फुटाए पनि के भयो त मलाई? म 10 चोटि पकाएर खान्छु मेरो आफ्नो खुसीले।
ए त्यो 8-8 तोला सुन छ ओए छोरा, त्यो 8-8 तोला सुन कहाँबाट ल्याइस्, के गरी बनाइस्, तोला मलाई भन्नुपर्छ, होइन भने हेर पऱ्यो किन भन्नु?
किन भन्ने? तिमीलाई के मतलब? जेसुकै गरेर ल्याओस्।
म यहाँ बस्नु चाहिँ मलाई रात दिनको झगडा गर्ने, आँसुको पसिना काट्ने।
तिमीलाई हामीले आँसुको पसिना काट्न सकिन्छ?
अहिले चाहिँ छुट्नु साथै त 6-6 पर पकाएर खाने, 8-8 तोला पनि सुन त जोड्ने।
खान्छु। ओ तिमी छुटेर गएपछि त हेर ससुरा, ओ हामी त 10 लिटरको कुकरमा भात पकाएर खान्छौँ दुईजना।
ए बाउ त्यो सुन्दैछ हो? ए मलाई किन झुक्क्याएर मलाई किन फसाइस्?
जस्तो जे भयो भने चुप लाएर भएको क्या, झगडा गरेको?
छिटो कहाँ चुप लाग्नु? म एक्लो ज्यान, म
अनि तिमी झन् एक्लो ज्यान 20 चोटि पकाएर खाऊ न त, दिनमा 20 चोटि पकाएको छ खाएको छ, पकाएको छ खाएको छ गर न त, कोही पाल्नु छैन, केही गर्नु छैन।
अनि हेर्छु र तँ चाहिँ तेरो बुढाबुढी मिलेर सल्लाह गर्ने, म एक्लो ज्यानलाई चाहिँ म तेरो खुसीको लागि छुटेर जाने, अनि यो आएर 8-8 तोला सुन बनाउने, यो चाहिँ 6-6 पर खाना पकाएर खाने, म हुनुहुन्छ नि एक पर पनि खाना नदिने।
तिमीलाई चाहिँ कसले भन्यो क्या 8 तोला सुन भनेर? यहाँ हेर, एउटा चाउचाउ ल्याएर पकाएर खान लागेको थिएँ, तिम्रो बाउले ऊ यस्तो पारेर घोप्ट्याइदिए। यिनको के अधिकार छ क्या यो खाना खाँदैको भन्नु?
घोप्टो नि होइन, घोप्टो नि होइन ओए।
नभए यहीँ बस्नु, बस्नु न सबैजना, धेरै नबोल्नु क्या बाउ, कस्तो अनि मैले भनेको कुरा मान्नुहुन्न
हेर के गरेर मान्नु नि, के गर्नु नमान्नु नि, मलाई रिस उठिसक्यो, अब म बुहारी कुट्छु, मलाई नसमत।
के भन्छ? छोड्नु के, छोड्नु बाउ,
बुढा,
के छ मलाई नसुमत, मलाई नसुमत, होइन
बुढा, यसलाई त तिम्रो अगाडि यस्तो मार्ने जस्तो गर्छ यसले त,
किन बढेर हात हाल्छौ
बौला जस्तो।
बाउले? क्या
बुहारीलाई कसले पिट्छ?
मलाई यहाँ रिस उठिसकेको छ यहाँ।
यस्तो बुहारीको बुहारी पिट्नेको हातको त पानी पनि खाँदैन रे, पाता के हो क्या?
भयो, छुटेर गएको के अरे?
मलाई पातकी भन्छस्,
छुटेर जाँदा त यस्तो गर्छ, झन् घरमै हुँदा त यसले त मलाई त मार्ने जस्तो गर्थ्यो।
चुप लाएर बस्नु न,
तेरो बुढी त हेर छोरा, म यो कुरा सुन्दा नि मलाई रिस उठ्छ।
चोखो पानीले बर्साइदिउँ क्या
तँलाई मेरो हात मारेर मलाई पातकी बुढा भन्ने, मेरो
खनाइदेऊ एक बोतल पानी त उयो बाल्टी।
भके
पाता किन हो?
हात मारेर तँ खाइछ भने तँ हेर,
भके कस्तो
पाता किन हो?
तँ सुन्छस्।
यहीँ बस्नु ल, यहीँ बस्नु ल,
बुहारी पिट्ने त पाता किन हुन्छ?
मलाई नसमात,
यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु।
बौला जस्तो, बौलाको
मलाई रिस उठ्छ।
ए नचलाउनु क्या, नचल्नु,
पानी खनाइदिन्छु टाउकोबाट, जग पानी म हेर्छु।
अन्त मलाई हेर्छस् तँलाई राक्षस,
अब फेरि त्यस्तो गरौँ भन्दा पानी खनाइदिने हो म त टाउकोबाट। म नसकेको रक्सीले
थपक्क बस्दैन। के त्यो
यसलाई नपिटी छोडिदिनु म
पापी।
घुमाउनेलाई भेटेर, त्यो घुमाउने बाख्रा भेटेको फटाएर घुम्छ त, घुमाउने भेटे क्या?
बुहारी भनेको त छोरी जस्तै हो, कसैले पिट्छ बुहारी?
नचल्नु के बाउ, नचल्नु।
तँलाई हेर, मेरो छोरीलाई त कुटी कुटी तलाएको हो, त बुहारी भन्छ नि, त्यस्तै गरी छोरी सरे गरेर तँलाई कुटी कुटी चलाउँछु, बुझिस्?
अलक्षिने पापी, बुहारीलाई कुट्ने पापी अलक्षिने।
भयो क्या, भयो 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 क्या।
बौलाको हो कि के हो क्या तिम्रो बाउ यस्तो?
अब एकादशी आउनलाई अब पहिला के न एकादशी आउँदैन, धामी बसौँ भने धामी बस्नु एकादशी आउनुपर्छ त।
तँलाई मारिदिन्छु नि, याद गर, बुझिस्?
त्यो हो क्या? म त बरु बसी सरेर जानु पर्ला यस्तो छ यो जग्गा सग्गा सबै बेचेर बरु।
अनि तेरो बुढी के भएको के? कहाँ आधा आधा तोला सुन छ भनेको कसलाई सुनाएको?
कसले कसलाई सुनाएको नि, सुनाए जस्तो त लाग्दैन।
त्यो प्याज प्याज भन्नु हुँदैन के, मन कमलो छ, जसले भेट्छ बच्चाहरू भेट्यो भने भन्छ, ठुलो मान्छे भेट्यो भने भन्छ, तिम्रो गल्ती यो यस्तो छ त्यस्तो छ भन्नु नहुने क्या।
अब के गर्ने त नि, अब आफूलाई फुलदुली फुलदुली हुन्छ, यसो अरूलाई सुनाउन पा मन शान्त हुन्छ जस्तो लाग्छ। अब दुई चार तोला बढाएरै भनिदियो भने खुसी हुन्छ आफ्नो मन पनि, त्यही भएर सुनाएको। कसले गएर सुनाइदियो त नि अलक्षिना बुढोलाई,
अब कुन चाहिँ आएर कुन चाहिँ कान चाहिँ थापेर सुनेर चाहिँ गएर भन्दैछ, त्यतिको बाउहरू रिसाउने हो र?
खै कुन चाहिँ अलक्षिनाले सुनाइदियो सुनाइदियो।
नरिसाउने बाउ त्यतिकै रिसायो। ल भाँडामा त्यहाँ
भाँडा त माझ्नै लागेको थिएँ त नि, ती एउटी आमै आइपुगी छिन् काकी फेरि, अनि तिनलाई चाउचाउ पकाएर खानिदिनु पर्यो, आफू नि खाना पर्यो भनेर लागेको थिएँ।
दुनियाँ मान्छेलाई बोलाएर यहाँ राखेर खुवाउने र आफ्नो बाउ भने बोलाएर खुवाउनु पर्ने थिएन, त्यो हो, त्यो त्यहाँबाट रिसाएको होला।
तिम्रो बाउलाई नखानिदिएर त यस्तो बलियो छ, ऊ तिमीलाई नै मार्ने जस्तो गर्छ, तिमीलाई नै पछाडौँला जस्तो गर्छ, झन् खानिदिएदेखि त मार्छ।
पहिलाको बुढाहरू बलियो हुन्छ, अहिले युवक जस्तो हुन्छ।
त्यो बुढीले उफ नखाइकन मुन्टी रहेथिन्, तिनकै भाग पोखिदिए ससुरा।
त्यहाँ बुढी आउँछ, त्यो तरुनी आउँछ, सबै पकाएर दिए। अब धेरै छ के अरे,
अब आफूले मात्रै खानुभन्दा खाउन् भनेर दिएको हो त, अरूलाई दिए पनि राज्य पाइन्छ अरे भन्छ।
यसले कुरा गर्नु नजाने हो कि न को को मान्छेले भने हो कि
मैले कुरा त्यही गर्न नजानेरै तिम्रो ससुराले हेपेर, तिम्रो बाउले हेपेर पेलेर चेपेर यहाँ मार्न लागेको हो। मलाई त चाउचाउको त बरु पिर लागेको थिएन बुढा, त्यो खोर्सानी नै फाल्दैन म एउटा अलक्षिनालाई कस्तो मनै लोभ लाग्यो।
खोर्सानी चाउचाउ कुरा छोडिदेऊ कि आधा तोला सुन छ भने कसलाई सुनाएको हो?
कसलाई सुनाए त नि बिर्सेँ म त। 8 तोला
बिर्सिने भए नि या भन्ने बेला ठ्याक्कै भन्छौ के हो के हो?
खै 8 तोला नि भने कि भनिनँ म त।
म त के पनि बुझिनँ।
भाँडा नि दिनभरि घामले पुरै सुकेछ।
त्यो भाँडा त खाएको बित्तिकै धुनु पर्ने, दुनियाँ मान्छेलाई बोलाएर खुवाउने, हामी दुईजना खाएको मात्रै भाँडा त्यत्रो हुन्छ?
तिमीले पनि त माझ्न सक्थ्यौ नि, तिमी चाहिँ उहाँ मालिक जसरी बस्ने, उसलाई पकायो घिचायो, यसको भाँडा माझो, आफू चाहिँ गाउँ डुलेर यति बेला आएको छ, के काम बिताएर सकेर आयो? यति माझ्न सक्दैनथ्यौ तिमीले?
दुनियाँ मान्छे बोलाएर खुवाउनु भन्ने, दुनियाँ मान्छे बोलाएर खुवाउनु भन्ने, मेरो बाउलाई बोलाएर यहाँ भात खुवायो भने कस्तो धर्म हुन्थ्यो?
खान चाहिँ सक्ने, माझ्न नसक्ने। यसको
तेरो धर्म खै?
कमाएर जस्तो म तेरो बाउलाई नखुवाउँदा त त्यस्तो छ, ऊ मारौँला जस्तो गर्छ आएर, अनि झन् 24 घन्टा बोलाएर खुवायो भने त गाउँभरिको मान्छे मार्छ होला। गतिलो हुनु पर्यो नि, बेहोरा राम्रो हुनु पर्यो नि खुवाउन पनि।
मैले कमाएको सम्पत्ति सबै अब गाउँले बोलाए सबै खुवाउ, अनि भोलि पर्सि अनि नागै बस, नागै बस।
आफूले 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 दियो भने जसले पनि दिन्छ, आफूले दिँदै दिएन, आफूले लोभ गरेर चुई चुई गरेर आफूले मात्रै घिचेर बस्यो भने भोक लागेर कसैको घरमा गयो भने नि ढोका लाएर भित्र बसेर खान्छ।
त्यो झ्याउकुरो जस्तो ठुटन नचला, त्यो सरलक्कै भाँडा धुने अनि के गर्नुपर्ने गर्ने आफ्नो काम, धेर मुख नबस।
गरेकै त छु नि मेरो काम, तिमीले गर्दै खाऊ न मेरो काम, गरेकै त छु त। हेर न, आफू चाहिँ गाउँ डुलेर बिहानभरि दिनभरि गाउँ डुलेर नपुगेर अनि फेरि मरो गाउँ डुलो अनि घिच्न आयो, पकाएर राखिदियो कि भनेर घिच्न आयो, घिचो अनि हिँड्यो अनि भाँडा थुपारिदियो। यसो कमाएर जस्तो म त जहिले जहिले पकायो घिचायो माझो सबै फालिदिनु भुइँच्याएर जस्तो।
यो पानी कहाँ भने जुठे भन्,
पुतली यहाँ बस न, यहाँ बस्छ। आज यस्तो खुब खुसीको कुरो लिएर आइसकेँ मैले आज।
के खुसीको कुरो लिएर आयो है? अहिले भर्खरै भेटेर त्यत्रो थुकेर आएको, फेरि मेरै दैलामा आएँ त पञ्चायत लाज पचास जुठे।
यहाँ बस न, बस।
के भयो फेरि?
कहाँ ल,
मर्ने जस्तो भएको छ ढाड दुखेर।
यता सुन न, यता सुन। मेरो बुहारी छैन, मेरो बुहारी त्यहाँ चट्ट परेर चाउचाउमा फुल हालेर डन्न खान लगाएर छ।
अन्त खान्छ त त्यसले बाह्रै मास।
अनि त्यही चाउचाउ बल्ल रिस उठेर रुनु परेको थिएँ, खान लगाएर चाउचाउको भाँडा पनि मिर्काइदिएँ पुतली।
ए गर अहिले। ए
त्यहाँबाट मिर्काइदिएँ मैले त, रिसले चुर परेको थिएँ। त्यहाँपछि नि मैले मर्ने गरी रगतको छ्याल बेल हुने गरी पिडिया पनि पुतली।
हिर्कायो। ओहो त्यत्रो पो गरिस्
त्यहाँदेखि खुसी लाएर अनि यो कुरो भन्नु आयो क्या तिमीलाई पुतली।
ए अनि केही भनिन त, त्यसले केही गरिन?
ए भन्नु त गाली गर्थ्यो नि मलाई, राक्षस मलाई यस्तो गरी अन्याय गरी भन्यो।
अँ
अनि अर्को कुरो तैँले 8 तोला सुन किनेर ल्याएको छ अरे, त्यो कहाँबाट ल्याएको भनेको होइन, कसले भने भने मलाई कसैले भने होइन, यो कुरो मैले थाहा पाउँछ भनेर मैले तिम्रो कुरा त भनेको छैन कि पुतली, मैले जानेको कुरो त भनेको कुरो त म भने त्यहाँबाट रुएर कराएर यसलाई नमारे चढेन भन्दाखेरि अनि त्यो अब बिनाको बुढो आएछ बुहारी, अब बुहारी भनौँ छोरा क्या, छोरा तोरा के अब बुढो भन्नु कि राक्षस भन्नु कि दैत्य भन्नु के नेको छ, यता अ भने उता छेउ लाग्ने, उता छेउबाट अ भने कुना लाग्ने खालको छ है, अब केही बुझ्दैन।
अँ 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 ए उम् उम् अँ अँ ए लाग्ने। अँ
अनि त्यो
ठिकै गरेछस् जुठे, अब यत्रो गरिस् गरिस् तैँले त्यत्रो बल्ने रहेछ, तेरो बुद्धि पनि छ। तैँले त घर छोडेर हिजोको दिनमा गल्ती गरेको होस्, अब आफ्नो पोका बोकेर सुरुक्क गर, त्यही घर बस। मैले भनेको मान्छस् भने।
यसलाई सुन न, म भने भने मान्छु, कारण छ क्या।
अँ
अब त्यहाँ बसुन्जेल बुहारीले कच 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 गरेको छ होइन, 24 घन्टामा एक खानु पनि कराएको छ। ल हौ अब तिमीहरू खुसी हुन्छौ, तिम्रो राम्रो हुन्छौ, तिमीहरूको मनाकान्ति हुन्छ भनेपछि तिमीहरू रमाउँछौ भने म जान्छु भनेर उनीहरू खुसीको लागि गरेँ है मैले।
अँ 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 त्यो हो, तर त खुसी हुनलाई आफू किन दुखी हुने? तैँले त्यहाँ बस, बरु किचकिच नगर, गाली नगर, समयमा खानिदियो भन्दा राम्रो मनले माग, समयमा खानिदियो भने त चुप्प लाएर बस, होइन र? त छोडेरै गएर तिनीहरूलाई शान्ति दिन पर्ने छोरो के को लागि पाएको? लु भन त, के भन्दै भने 3 कोस 4 कोस टाढा ऊ मेरो जस्तो परदेश भए पो एउटा कुरा हो, घर देशमै भएको वल्लो घर र पल्लो घर बाउले छुट्टै आफूले छुट्टै पकाएर खान त त्यो छोरोलाई चाहिँ कस्तो आत्माले दिएको? त्यो गुइठेलाई पठा त यहाँ, मैले जानेछु त्यसलाई।
अब त्यो सबै मेरो छोरो छ नि, त्यो बुहारीको खेल के
खेल स्वास्नीको खेल बुझ्न नसके त्यो घोइरो चाहिँ कस्तो हो त नि? आफूलाई जन्माएको बाउले बुझ्न पर्दैन, उहाँ आमाको फोटो फेरि रुँदै फेसबुकमा हाल्छ अरे, मरेको आमालाई सम्झेको सम्झे गर्ने, जिउँदो बालाई मान्छे नगर्ने, त्यस्तो पनि हुन्छ?
अब त्यो छोराले मलाई ए बुढो बाबु हो एक्लो छ, गेला नगर गाली नगर, बेला बेला खाना दे, यति खाने हो त्यो सन्तोक हुन्छ।
कुन्नी भने के जान्छ र? हुन्छ भने हुन्न,
अब काहीँ गएर त्यसलाई सम्पत्ति चाहिँदैन, काहीँ गएर त्यो पैसा ल्याउनु सक्दैन, अब हाम्रै हो भनेर एक थोपो सम्झाउनु सक्दैन क्या पुतली।
त्यही त भएको सम्पत्ति हाम्रै हो।
त्यही भएर अनि म यहाँ यो खुसीको खबर लिएर आएको क्या मैले त।
अब आज यो खुसीको खबर लिएर आइस जुठे, भोलि अब आजै बेलुकाबाट त्यहाँ गएर बसेर आफ्नो पोका बोकेर गएर मलाई भोलि चाहिँ फेरि अब ल पुतली म हिजोको रात नि त्यही घर बसेँ, अबबाट म त्यही घर बस्ने भनेर मलाई सुनाइदिए जुठे, म त जाताबित्ती खुसी हुन्छु। अनि बल्ल मैले हो ठिक रहेछ जुठे, मर्दा रहेछ जुठे भन्छु, नत्र म त पिय भन्छु फेरि।
क्या पुतली तिमीले क्या जानकारी दियौ, क्या खुसीको कुरा गर्यौ, यस्तो कुरो त अनि अस्ति नै भन्नु पर्थ्यो नि त।
ल गइहालेँ
अनि
अब भन्ने त हो, अब त्यस्तै पर्छ त नि। ल जाऊ, अब धेरै कुरा गरेर भुलेर काम छैन।
ल अनि म त्यहाँ गएर के छोरालाई यहाँ पठाइदिउँ, पुतलीलाई भेट्नु पर्ला आज भनिदिउँ कि?
ए पर्दैन पर्दैन, बाटोतिर भेट्यो भने भनिदिइहाल्छु नि मैले। अब मैले पठाउँदा फेरि अहिले सिकाइरहेछ भन्छन्, मैले शङ्का गर्छन्, फेरि त्यो राक्षसनी बुहारी त मलाई भुताल्न आउन नि सक्छ
ल ल ल अब फेरि अब म गएर भन्दिनँ होइन, बाटोघाटो यताउति हिँड्दाखेरि चाहिँ ए तेरो बाउलाई किन हेला गरेर बस्या, राम्रो छ भन।
है। अँ त्यो चाहिँ भन्छु हो, त्यो चाहिँ भनिहाल्छु नि।
त्यो चाहिँ फेरि त्यति मात्रै होइन नि, सबै तलदेखिको माथि, माथिदेखिको तल बिचभरि टन्न त्यो छातीमा भरि, अनि त्यो यो दिमाग छ नि, दिमाग पनि टन्न त्यो अट्टै नडिकन भन्दिनँ है।
अँ ल ल ल अँ ल ल म भनिदिन्छु ल। अहिले जाऊ, यहाँ मेरो छोरा आउने कुरा छ, अहिले देख्यो भने फेरि रिसिन्छ, दुनियाँ छोरा मान्छे आउँदा रहेछन् जस्तो मान्छ। छन् त मेरो छोरा बुहारी त्यस्ता त छैनन्, तैपनि अब उनको मनमा कसको मनमा को बस्न सक्छ र, होइन र?
ल पुतली अहिले म जान्छु, भन्नु फेरि राम्रो छ भन्नु है, टन्न के त्यसलाई भारी नै पुग्ने गरी के।
ल ल जाऊ, ल ल जुठे ल ल के ल भनिदिन्छु, ल के ल
ल ल ल ल अहिले म लागेँ।
ल।
ल।
ज्यान हेर्दा बाघले घिसाएर खानु पनि नसकेर बाघको आएर पनि हप्ता दिनलाई पुग्ला जस्तो छ। बुद्धि भनेपछि केही छैन, निकालेर निक्लिने हो। अब गएर थुपुक्क त्यहाँ बस्यो भने अब ठिक हुन्छ।
पानी आएको नि यत्रो दिन भइसक्यो, बाटो अझै हिलो सुकिसकेको छैन, अप्ठ्यारो भयो त नि बाटो पनि, के गर्ने। ए नवीन भाइ, टाढै कता?
हजुर कतै हिँड्नु नि, यतै हो घुमघाम।
अनि के छ त हालखबर?
हालखबर सबै ठिक छ दाइ। अनि तपाईँको
मेरो नि ठिकै छ। गाउँतिर त नाना थरी कुरा सुन्छु त भाइ।
के सुन्नुहुन्छ नाना थरीको
अब फेसबुकमा हेर्दाखेरि आमाको फोटो हाल्दै रुँदै दुनियाँभरको तनाव लिएर दुखी दुखी गीतहरू हालेर स्टोरी हाल्छौ,
त्यही कुरा हो कि दाइ?
के टेन्सन छ?
अब मम्मी
आमाको खुब याद आउँछ क्या?
आमाको माया आउँछ, याद आउँछ, त्यही भएर मैले फोटो पनि हालिदिएको हो, यताउति गर्छु म।
त्यही त, त्यो आमा मरेर गइहाले, अब मरेको आमालाई अब फोटो हालेर सम्झेर रोएर रोएर केही फाइदा छैन। तर अब जिउँदो बाउलाई चाहिँ किन हेला गरेर खाउ त नि त्यसरी?
दाइ मैले कहाँ हेला गर्छु र, बाउ त आफै के अरे छुटेर गयो, अनि यहीँ बस्नुपर्छ बाउ, नछुट्टिनु, अब तपाईँ मात्रै हो, हामी छोराबुहारी छौँ, भइहाल्यो, यहीँ बस्नुपर्छ भने म तिमीहरू यहीँ राख्छु, म चाहिँ अर्को घरमा सर्छु, बस तिमीहरू भनेर बाउ फुट्ट निस्केर हिँडेपछि अनि के गर्नु? अझै पनि बाउ आएर बसे पनि सुहाउँछ, म नबस भन्दिनँ, तर आएर चाहिँ बस्नु चाहिँ पऱ्यो क्या। मैले चाहिँ हेला गरेको छुइनँ
त्यो बस्न पर्यो भनेर हुन्छ त, बस्ने वातावरण मिलाउन पर्यो नि भाइ। अब त्यो बाले त्यस्तो चाहिँ राम्रो घरमा तिमीहरूलाई छोडेर त्यो बुढो बा चाहिँ उहाँ त्यो पुरानो घरमा बस्न रहरले गयो होला नि त।
बात। अब मैले अब हेला गरेर निकालेको होइन, आफै निस्केर गएको हो।
सम्झाउनु पर्यो आफ्नो श्रीमतीलाई पनि, श्रीमतीको व्यवहार राम्रो नभएर पो गयो कि बा, अब तिम्रै व्यवहार राम्रो नभएर गयो कि। अब बाउसँग सरसल्लाह गर्नु पर्यो, दुःख सुख कुरा गर्नु पर्यो, बिचरा दुःख पोख्दै हिँड्छन् बा।
हुन त पहिला पनि अब ससुरा बुहारी बाजी राख्थेँ, बाजी राखे पनि अब बुहारीलाई भन्ने मेरो श्रीमतीलाई त्यसरी कराउनु हुन्न बाउलाई, त्यसो मुखमुखै लाग्नुहुन्न, आमा भए पनि बाउ भए पनि यही एउटा बाउ छ, त्यसो गर्नु भन्नु मिल्दैन भने बुढीलाई पनि मैले सम्झाएको।
अँ अँ त्यही त।
खै बुढा त खै के भयो के भयो, फुत्त निस्केर हिँडेछ, अर्को घरमा सरेछ।
बुढा होइन, बुढा धेरै पीडित छन्। बुढाले यताउति दायाँ बायाँ छिमेकमा यसो चिया खान बस्दा के गर्दा धेरै चोक चौतारामा भेट हुँदाखेरि धेरैलाई गुनासो दुःख पोख्दा रहेछन्। बुढा चाहिँ त्यो चाहिँ त्यस्तो राम्रो घर छोडेर उहाँ ए पानी चुनी दुनियाँ तिमीहरूले छोडेको पहिलाको पुरानो घरमा गएर बस्ने उनको रहर होइन। त्यस कारणले गर्दाखेरि यसो सम्झाइ बुझाइ गरेर श्रीमतीलाई नै के हो, बाउको इज्जत गर, आत्मसम्मान गर बाउको भन्ने, आफूले पनि हेरकेयर गर्ने, बा खाना खानुभयो कि नै, के कसो छ, के कमी भयो, बुहारीले केही कमी राख्यो कि सोध्यो कि सोधेन, के भयो भन्ने। यदि स्वास्नीले हेला गरे रहेछ भने हेर मेरो बाउ अब चाहिँ मलाई हामी चाहिँ जन्म दिने बाउ हो, अब आमा गइहाल्नु भयो, आमा गएपछि आमा बाउ भनेकै उही हो, उसलाई तैँले मान मर्यादा गर्नुपर्छ, मुख मुख लाग्न हुन्न, शब्द फर्काउनु हुन्न भनेर चाहिँ अलिकति सम्झाइ बुझाइ गर्न सकिन्न।
सम्झे बुझे त गर्न सकिन्छ, मैले सम्झाइराखेको छु। अब यसरी बाउलाई कराउनु हुन्न भनेर भने
अब मरिसकेपछि बाउ मरिसकेपछि बाउको फोटो फेसबुकमा हालेर ए मेरो बाउ भनेर रुनी, स्टोरीमा हाल्ने, टेन्सन भयो मेरो खम्बा धलो घरको भन्ने, दुनियाँभरको नाटक देखाउने, बाँचुन्जेलमा फेरि बाउलाई नि चाहिँ राम्रो नगर्ने, मरिसकेको आमाको फोटो हालेर रुँदै हिँड्ने, त्यसो काम चाहिँ ठिक भएन है भाइ। ल अब म अहिले जान्छु।
खै दाइ अब
अब भाइले चाहिँ यसो आफ्नो घरको व्यवहारहरू मिलाउनु पर्यो। यहाँ मच्छर हो कि किरा हो, ल म गएँ है।
हुन्छ हुन्छ दाइ हुन्छ।
त्यही हो कुरा, यसो विचार गर्नु।
ए दाइको कुरा सुन्ने पनि हो कि जस्तो लागिरहेछ। आमा घर गएर बुढीसँग सल्लाह गरेर बाउलाई ल्याउनुपर्छ के हो, म त्यही विचार गर्नु पर्यो।
भाँडा माझ्दा माझ्दै पानी पनि सिद्धो। अब लिन फेरि यही बुढीको घरमा आउनुपर्छ थुतुनो किच्याएर। त्यो बुढी फेरि अघि पकाउँदा पकाउँदैको खानेकुरा छोडेर हिँडी, खै किन हो नि। फेरि तुरुन्तै अब त्यो बुढी आउन बित्तिकै ससुरो गएर त्यस्तो झगडा गरे। खै के हो के हो कुरा पनि म त केही बुझ्न सक्दैन। अब नआम भने पनि आफ्नो घरमा धारो छैन, आउनै पर्यो। नआएर अब कसरी पानी जस्तो कुरा न गरेर साध्य गर्नु र, जे जस्तो भयो नि आउनै पर्ने रहेछ।
बुढो भएर होला घामै चाहिने जतिखेर नि भित्र बस्यो आङ लुक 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 काम छ।
ए यी हुनु त रहेछ।
आयो नानी पानीको पैसा पनि दिएको छैनौ, 3 महिना भइसक्यो, अब लिन आउँछौ नआए पनि कसरी भन्ने, उतना बन्धारा नि के पुग्छौ त खै। अब यतैबाट पानी लगेर भाँडा मोल्न त दिनरात लाग्छ तिमीहरूलाई, बन्धारा पुगेपछि त झन् पकाउनु र खाने र पानी ल्याउनेमा कामै जाने होला। अब दिउँ भने नि खै पैसा तिरेको छैन तिम्रो पहिले।
दिएको छैनन्?
आहा, पैसै दिएको छैन, 3 महिना भइसक्यो नानी, मैले गनेर।
ए 3 महिना पो भइसक्यो। अनि भन्न पर्थ्यो नि अस्ति नै, म भनिदिन्छु बुढालाई, किन नदिएर रहेछन् त नि,
कति भन्ने अब भन्न लाजै मर्दो। त्यो नवीनलाई त मैले यति बेला भेटेको पनि छैन, म त यहाँदेखि हो भने त्यहाँ भाग्छ त्यो त।
किन त्यस्तो गर्छन् र? होइन होला काकी त्यस्तो त।
त्यस्तै गर्छ। म त त्यसलाई भेट्न पाएँ नि, त्यो बालाई किन त्यसरी घरबाट निकालेछस्, किन छुट्टाछस् भनेर दुईटा कुरा राखौँला भन्ने पनि सोचेको हो। त्यसले त बोल्दैन क्या मसँग त, खै त्यही भन्छ काकीले भन्ने सोचेर हो कि के हो, पर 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 हुन्छ।
अनि तपाईँलाई थाहा छैन र मेरो ससुराको बानी, अनि तपाईँ फेरि किन छुट्याएर राखेको भन्छु भन्नुभयो।
मतलब बानी त थाहा कि जे जस्तो भयो नि उसको त बाउ हो। अब कि ऊ बिहान बेलुका हेर्न जान पर्यो, हेर नानी तिमी भनेको।
अनि के हात खुट्टै भाँचेर गुमुत चढ्न पर्ने भएको छ र हेर्न जाने हो? हिँड्ने उहाँ मलाई पिट्न गएको थियो अघि भर्खरै। खै तपाईँले कुरा लगाइदिनु भएछ कि के हो त? अनि त्यो मैले भनेको कुराहरू जम्मै भनेर
त्यस्तो अनावश्यक कुरा चाहिँ नगर ल नानी, मैले कुरा लगाइदिएको भनेर चाहिँ के कुरौटे जस्तो मानेछौ क्या मलाई?
होइन कसैलाई सुनाउनु होइन, कसैलाई सुनाइदिनु भएको थियो र सुनाइदियो कि के हो नि त, सबै कुरा भनेर पिट्न गएको थियो मलाई।
अब को कोलाई के के भनेको थियो कि मैले भनेको कुरा मात्रै भयो, के के भन्थ्यो तिम्रो ससुरले, तिमीले मलाई के के भन्थ्यौ र?
के के भन्थ्यो भन्थ्यो नि, अब तपाईँलाई भने जति जम्मै कुरा भन्थेँ। अब गएर पिट्ने जस्तो गरेर, पिट्ने जस्तो गरेर के कति थप्पड पिटो पनि, अब छुटेर बस्दा त त्यस्तो गरेर गएर पिट्नेले अब उठ्दो भन्नुहुन्छ
अब बिचरालाई रिसै उठ्दो, दुःख गरेर पाएको छोरो, अब जे भयो नि हुर्कायो खाइ नखाइकन, अब स्वास्नी मरेर गए।
गतिलो गरेर बस्न पर्यो नि त। अब छुटेर बस्न त गएर पिटे पिटे गर्ने बुहारीलाई कोही मान्छेले बुहारीलाई पिट्छ? तपाईँ आफै भन्नु त,
अब पिट्दैन क्या त्यसको त बानी त त्यस्तो भएर, अब हामी त आदतै लगाइसकेको ऊ बेला स्वास्नीलाई नि पिट्ने, छिमेकीलाई नि पिट्ने, अब जसलाई नि पिट्ने, उसले त बुहारी नि पिट्ने, सम्धिनी नि पिट्ने, जसलाई नि पिट्ने।
त्यस्तो भएर भन्नुहुन्छ। सबैले सहेर बस्न सक्छ जहिले
उसले भने जस्तो भएन भने पिटिहाल्छ, कामिहाल्छ पो, लुक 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 गरिहाल्छ। उहाँ अस्ति नै उहाँ भाँसिनी खेता त्यही काम्दा काम्दै झन्डै त्यहीँ गाडिएर मरेको थिएन, बल्ल बल्ल तानेका हुन्। त्यही भाँसिनी रहेछ त्यो खेत, फेरि जति उँधो गयो उति खाँदै लाने रहेछ, त फेरि त्यहीँ लुक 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 गरे त यति यति पुरिसकेको थियो। बल्ल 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 ती टाढी पनि भाँसिया छन् बिचरा, बल्ल बल्ल डोरी लाएर तानेका हुन्। त्यस्तो पो छ त, पैसैबाटको हो। जे जे भयो नि अब तिमी भनेको अर्काको छोरी हो, अब तिमीलाई गुनासो गरेर पनि फाइदा छैन, त्यही भएर तिमीले जे जे भने नि अँ भनेर सुन्छु। अब आफ्नो छोरालाई त थोरै धेरै सहन पर्यो, हातखुट्टै नबसे पनि त बिहान बेलुका बाउलाई एकछिन हेर्न त जान पर्यो त, बाउ त बाउ हो त, के छोरो हिँड्न सक्ने भयो यसको हातखुट्टा ला भन्दा बित्तिकै बाउले छोरोलाई त्यसरी नै छुट्याएर राख्दै थियो र अहिले स्वास्नी ल्याएर राख्दा बित्तिकै त्यसले बाउलाई छुट्याउने, त जान पर्यो, हेर्न पर्यो, रासन पानी के छ ल्याउन पर्यो।
होइन। चुप लागेर खाएर बस्नेदेखि त के थियो र पकाएर दिन्थे बरु, केही थिएन क्या। पिट्न आउने दिनदिनै पिट्न आउने, यस्तो गर त्यस्तो गर, मैले गर्न जानेको छुइनँ र।
तिमीहरू के त अल्लारी केटाकेटीलाई जानेछु जस्तो लाग्छ।
अल्लाह
अब हामी बुढाबुढीलाई तिमीहरूले गरेको अहिले मैले तिमीलाई चाउचाउ दिँदै म त रङ्गै परेँ, घरि के लिन गएको छौ, घरि के लिन गएको छौ, घरि त कुर्दा कुर्दा म त झिझो लाएर बरु म त खान्न भनेर हिँडेँ क्या, त जुठेलाई पनि त्यही भएर पिट्दो हो जस्तो माने
अब अहिले त्यो बाहिर निकालेको छु त नि त्यो किचन चुलोहरू, अनि त्यो अब के भित्र हुन्छ के भित्र हुन्छ एकै ठाउँ भए पो त सजिलो हुन्छ त नि।
हो के अरे। अब चाउचाउ पकाएको पनियो चाहिन्छ भन्ने थाहा छैन, फेरि पनियो लिन गयो, फेरि पस्किने कचौरा थाल चाहिन्छ भन्ने थाहा छैन, कहाँ छ र होस् दिमाग, के सम्झेर हिँड्यौ र?
अब होस दिमाग भए पनि त सबै कुरा एकैचोटि कहाँ याद आउँछ त। यो काकीको कुरा सुनेर पनि म त पानी पनि लग्न मन लागेन, रित्तै जान्छु बरु, अन्धारै गरेर लिएर आउँछु।
त्यही त नआउने रहेछ तिमी त। जाऊ जाऊ, कहाँ जाने हो, ल्याऊ ल्याऊ जाऊ भन्दा 3 महिनाको पैसा चाहिँ तिर्देऊ है।
आमा तिर्दिउँला तिम्रो खाएर हिँड्दैन।
ठुला कति ठुला आज सकिन नतिरेका हुन्छ नि, पानी त लग्दैन र, नलगे नलग, के गर्नु त, आफ्नो ससुरो त नसहने, मलाई के सहने हो र, काम गराइ त्यस्तो छ। अब त विचार त जुठे भाषामा थालिएर बस्ने, अब तरकारी उहाँ छ, गुन्द्रुक उहाँ छ, के उहाँ छ भनेर खोज्न रिस उठ्दैन अनि पिट्दैन, पिट्छ नि त। अनि जे भयो नि बुढाबुढी मान्छे हुन् बिचरा, म त माया लाग्छ आफू नि बुढी भएर होला, किन किन अर्काको घर झगडा परेको हेर्दा पनि राम्रै त लाग्छ। फेरि म त खोइ के बानी बस्छ त यस्तो, उनीहरू बाजाबाज गऱ्यो भने मलाई फेरि बाजा बजे जस्तो लाग्यो, झमझम नाचौँ जस्तो पो मान्छु म त। फेरि के घिन मर्नु बानी हो त मेरो, घाम्ने अवस्था, जानु पर्यो भित्र। त्यो धारा पनि चापी लाउनु धारो ल्याएर हालिदिन्छु, म नहुँदा म हुँदा लाग्दैन भनेर फन्केर हिँड्ने, म नहुँदा आएर थाप्ने हुन्, मलाई थाहा छ। अब धारै खेर म चापी लगाइदिन्छु। अब
अब म आएर मेरो बाउ लिनु जाउँ, अब जानु पर्यो भनेर आएको थिएँ। अब तपाईँ अब आउनुभएछ, अब मलाई खुसी लाग्यो।
अब हामी बाबु छोरा बुहारी यहीँ बस्नुपर्छ, कहीँ हिँड्नु पर्दैन।
त्यही भनेर त म आएको त बाबु, यहीँ बस्ने भनेर।
भइहाल्यो नि त, राम्रो भयो।
जे भए पनि अब छोराको माया लाग्छ मलाई होइन, सानोदेखि पालेँ पोलाएँ हुर्काएँ ठुलो बनाएँ, अब हिजोको दिनमा जे भयो भयो होइन, अब खुसी भएर बस्नुपर्छ छोरा। अब तेरो बुढीलाई पनि राम्रोसँग सम्झा, म त अब सम्झिन्छु।
सम्झाउनु सम्झाइहाल्छ भने तपाईँ बुहारीलाई म हल्का फुल्का सम्झाउँछु। अब पहिलादेखि नै सँगै बसौँ बाउ, नजानु नजानु भन्दा भन्दा अब मेरो कुरा अब खानु भएन, अब गइहाल्नु भयो। अब जानु पर्दैन, यही घरमा बस्ने हो, जे भए पनि यही घरमा बस्ने। आमा भए पनि बाउ भए पनि तपाईँ नै हो। आमा अब गइहाल्यो अब स्वर्गमा, अब तपाईँहरू छौ, अब झाइ झगडा नगरी बस्ने यही घरमा।
मैले निस्केर जानु त मेरो खुसी त थिएन, तेरै खुसीको लागि त हो नि बाबु। म त आएँ बाबु आएँ, बुहारी पनि आएँ। पानी के पानी नल्याइकन रित्तो गाडी के ल्याएँ बुहारी तिमीले?
पढेर गएको होइन, गाडी बोकेर
अनि तिमीले त अनि 3 महिनाको पैसा देखाइन रे त ती पुतली आमैलाई।
3 महिना पैसा दिएको छैन,
3 महिना भइसक्यो त पैसा नदिएको पानीको,
जे पनि भन्छ के।
जे पनि भन्छ त्यही भनिरहेको थियो, त्यही भएर म त फिर्ता आएँ, गाली गरेर यस्तो गरेँ। अनि बा त यहाँ आएर बसिछ नि त फेरि,
म त आएँ बुहारी, म त यहीँ बस्नुलाई।
अब आज एक दिनलाई मात्रै होइन, अब सधैँभरि बाउ यहीँ बस्ने हो, उसको अधिकार हो, उसको घर जमिन हो यहाँ। जस्तो
कसरी बस्ने त अनि बासँग? म त बस्न सक्दैन, पहिले पनि बस्न नसकेर गरे हो।
ल साँचोले साँचोले खुरक्क मैले भने साँचोले, अब त्यो कराउनु पर्दैन, त्यो झगडा गर्नु पर्दैन।
किन दिने?
अब साम्य भएर हामी अब छोरा बाउ बुहारी यहीँ बस्ने हो, कहीँ जानु पर्दैन।
किन बस्ने हो? कसरी बस्ने हो? पहिले पनि बस्न नसकेर अनि तिमीले नै त्यो बेलामा त राखम बालाई नि हुन्छ भन्दाखेरि चाहिँ तिमीले निकालेर पठाएको होइनौ बालाई? ऊ बेलामा चाहिँ कहाँ मैले निकाल्नु
कहाँ मैले निकाल्नु? खै साँचोले धेरै कुरा 1200 कुरा नगर साँचोले यहाँ,
दिँदैन म त साँचो।
बुहारीलाई अलि राम्रो खा।
अघि आएर मलाई त्यस्तो पिट्ने जस्तो मार्ने जस्तो गरेर फेरि अहिले यही घरमा आउन पर्ने रहेछ त, मेरै शरणमा पर्न पर्ने रहेछ त।
ए
मैले खाँदा खाँदैको कुरा फालेर त्यस्तो गरेर पिटेर चाहिँ किन मार्न खोज्ने त? भोलि मलाई यिनै छोरा बुहारी चाहिन्छन् भन्ने सोच्न पर्छ कि पछिको भाग पनि देख्न पर्छ, अगाडिको मात्रै देखेर हुँदैन।
ए बुहारी, तिमी ठुल्ठुलो कुरा नगर, तिम्रो बाबुको घर हो यो त, मेरो घर, मेरो हक जमाएर बसेको घर, यहीँ बस्छु म त, तिमी नगर।
अनि किन पहिले लुर्क्क परेर गएको थियौ त अनि तिमीले गरौ भने?
तेरै कारणले त हो नि।
मेरो कारणले हो, तिम्रै छोराले ए छुट्याइदिउँ बालाई आनन्द हुन्छ, यिनीले किचकिच गरे भनेर छुट्याएको होइन?
1200 कुरा नगर साँचोले यहाँ, राम्रो मुखले माउने अब नदिने
जाउ पानी लिएर आऊ, बन्धाराबाट पानी लिएर आऊ, जाउ।
साँचोले पहिला यहाँ मैले भनेमा
दिँदैन म त, पहिले बन्धारा गएर पानी लिएर आऊ, अनिखेरि तिमीले त्यो पानीको पैसा तिर्छु तिर्छु भन्दै यहाँ
तँलाई पुर्ने झोल त भरेर ल्याउँछ नि, खै साँचोले पहिला यहाँ
बुहारीलाई अलि राम्रोसँग फका के है,
के गाने खुसी गरेको हो फेरि
हाम्रो बाउ छोराको कुरा हुन्छ नि त।
होइन
त्यत्रो? अनि तिमीले त महिनै महिनामा पानीको पैसा तिर्छु भन्दै मसँग त लग्थ्यौ त है, कसलाई देऊ के गर्यौ क्या त पैसा?
कसलाई दिन पानी पैसा तिरिराख्यो
आमाले त 3 महिनाको पैसा तिरेको छैन भन्थ्यो तिनी आमैले।
होइन यो बुहारी के भयो, एउटा एउटा बाना बनाएर
त्यो आमै भनेर के भएको त्यो आमा।
अब त्यसो भए तपाईँ यहाँ यदि बस्ने हो भने यो धारो जोड्नु, एउटा धारो जोड्न नसके सारा दुनियाँले धारो जोड्दाखेरि धारो जोड्न नसकेर अर्का घरमा मुख खिच्याएर माग्न जान परेछ पानी।
ल ल नरिसाउ साँचोले कराउनु हुन्न के कराउनु, ल बाबा ल बा कराउनु हुँदैन। अब बुढापाका मान्छेलाई साँचोले साँचोले साँचोले
म त बस्दैन, म बस्न सक्दैन यो घरमा, यिनीसँग म बस्न सक्दैन। अघि उहाँ कहाँ छुट्टै बस्दाखेरि त पिट्न आउने मान्छे यिनीले मलाई कुन दिन मार्छन्, सुतेकै ठाउँमा घाँटी थिचेर मार्छन्,
नगर बुहारी,
ए घरमा बस्नु सक्दैन अरे
म त बस्दैन।
तिम्रो बाबुको सम्पत्ति हो,
किन?
ओ त्यहाँ हेर त तिम्रो बाउको असली रूप,
मेरो बाबुको सम्पत्ति, मैले हक जमाएर बसेकोमा तिम्रो चाहिँ लाग्छ?
अनि त चुप लाएर बस्न,
ओ म आएर त्यस्तो
फुटी गर्छौ, म त यहीँ बस्छु अब, यहीँ
चुप लाएर
गरेर सुतेको बेलामा घाँटी थिचेर मार्छ कि तँलाई बुढीको माया लाग्दैन?
मार्ने क्या मार्दैन, केही पनि गर्दैन साँचोले यहाँ
मार्दैन। ला तिमीहरूकै बाउ छोरा बस्छ, म त बस्दैन यो घरमा।
नबस्नु निस्के जा त्यस भए।
ए निस्केर जा, कसरी निस्केर जा?
अनि किन बस्न सक्दिनँ, बस्दिनँ, बस्न सक्दिनँ, बस्दिनँ।
आऊ बाबु आऊ, यो जुठेलाई त न्याय दिलाइदिनै पर्छ क्या यो जुठेलाई।
अनि के भन्नु,
जुठे आइस
के भएको र
आएँ नि पुतली।
हो, ल अब यही घर बस त, निस्किन पर्यो तेरो छोरा बुहारी निस्किन्छन्, बुझिस्?
ए घरमा बस।
भाइ?
हो
तेरो बुढो घर हो,
ए तपाईँले चाहिँ उल्काएर लिएर आउनु भएको यहाँ
हो,
बाबु आइसकेको मलाई खुसी भयो।
मैले किन उल्काउनु पर्छ?
ल ल,
पुतलीले ठिक गरे मेरो निशा, म अब यहीँ बस्छु,
निसा
हेर त यी भाँडा अघि बिहान म आउँदा यस्तै थियो, अझै त्यस्तै छन्।
पानी लिन गएको तिमीले दिनौ त, यहाँ यस्तो गरेर चाउ चाउ चाहिँ पोख्देर मलाई पिटेर मार्ला जस्तो गरेर जाने अघि भर्खरै, अनि अहिले भर्खरै यस्तो उफ्रिरहेको थियो भर्खरै, मलाई सुतेको ठाउँमा घाँटी थिचेर मार्छन्
रिस उठासी पिट्छ। जा जुठे भित्र गएर बस।
अब जान्छु, म यहीँ बस्छु, नगर।
यिनीले त।
के हो बुहारी नानी?
जाम
के हो
ल
भित्र जाम ल, के हो
बुहारी नानी?
अनि
थाहा पायौ तिमीले, मेरो छोरा भनेको छोरा हो।
त्यो भारी
के हो बुहारी नानी, ससुरालाई त खानै दिन्न त।
हो देख्यौ? ए नवीन, त पनि बालाई माया गर्ने गर।
अनि ससुरा पनि कतिलो हुन पर्यो नि, किन खाना नदिने हो?
त्यो माया गरेर के ल्याएको त?
खाना दिएको छ।
ससुरोलाई त
पकाए पनि उहाँ मर्न खोज्ने, ग्यास सकिहाले भन्ने, बुढो बुढो उफ्रिने, खाँदा खाँदैको भाग यसरी फालिदिने। अनि सासू पनि ससुरो पनि गतिलोको हुन पर्यो। अनि
मैले त अनि ससुरो सहन्नन् रे, खाना पनि दिन्नन् रे
ए नबिनले नि भन्छ गाउँमा बुढी धेरै मुखाले छ भनेर।
भन्ने सुनेको थिएँ।
तिमी बाठी रहेछौ कि तिमीले गरेको रहेछ यो सब कुरा, त्यही भएर अहिले दौडेर आयो होइन?
तिमी पनि
आउँछु नि, मैले यो बाबुलाई लिएर आएको जुठेलाई निसाब दिलाउन।
तिमीले देखिछौ होला,
जुठे यो घरभित्र हुल्लिया छ। ए जुठे अब निस्केर नहिँड, तेरो घर हो यो, निस्किन परे यिनी निस्किन्छन्।
निस्केर नहिँड, तिम्रै घरभित्र लगेर हुल, तिम्रै घरभित्र लगेर हुल।
चुप लागै न,
बुहारी अगतिलो परेपछि केही नलाग्ने रहेछ।
ओ भाइ,
सासु नि तिमी गतिलो भएर त तिम्रा छोरा बुहारी टाँसेर बसेका छन् तिमीसँग होइन?
अब म यही घरमै बस्छु, बुझ्यो? मैले ठुल्ठुलो कुरो नगरेको, मेरो हिसाब गर्ने मान्छे, हिसाब गर्ने मान्छे गुड, ठिक। म पक्षको मान्छे कसले थाहा छ, बुझ्यौ?
अब छोरा बुहारीसँग मिल्ने बस्ने राम्रो गर्ने है।
मिल्न नि सक्नु पर्यो, मिल्नु नि पर्यो।
24 घन्टामा एक पहर खाना दिन्छ रे, कसरी मिल्ने?
त्यही त, खाने दिएको छैन।
आफूले बिहानै खाकिरे अनि फेरि खाकिरे अनि फेरि खाँदै थियो। ऐमा आउँदा यो दोस्रो चोटि खाएका भाँडा यत्तिकै छन्।
काम गरेपछि खानै पर्यो नि। तिमी जस्तो त्यो दुनियाँको कुरा गरेर मात्र हिँडेदेखि त भोकै लाग्दैन थियो नि। हामी त काम गर्छौँ, काम गरेपछि भोक लाग्छ, खान्छौँ त।
जान कि बाउलाई चाहिँ भोक लाग्दैन तेरो मात्रै
तिमीलाई के को मतलब छ?
अब तैँले खाएर पेट भरे मलाई खानु पर्यो, पेट भर्नु पर्दैन
बिचमा कुन्ने?
ए बुहारीलाई कोही मान्छेले पिट्छ? यसले अघि भर्खरै पिटेर गएको, जहिले जहिले पिट्छ,
ए हामीलाई त
त्यो होइन।
त्यस्तो पनि हुन्छ।
अब त यही बस्छु, यही।
ससुरोलाई कोही मान्छेले भोकै राख्छ त?
भोकै राखेको थियो यिनलाई, भोकै राखेको भए यत्रो पेट हुन्छ यिनको?
यो त नखाने यस्तै हो।
त छ छ पर पकाएर खाने त।
नखाइनी यस्तै हो, नखाइनी यस्तै हो।
बिचरा यो काका त दुब्ला रहेछ नि, हात त
पहिला
दुब्ला र ऊ पेट पनि कति ठुलो छ नि बाबै,
साना छ,
पहिला कत्रो थियो, ठेउको जत्रो थियो।
पहिला त
पेट त
त्यहाँभन्दा ठुलो भयो भने त पेटै फुट्छ अब त।
बट्टो यति अर्को बोट अहिले सुकेरी जान्छु जान्छु, ठिक गऱ्यो पुतली।
अनि ल भित्र जा जुठे, भित्र जा। ल राम्रोसँग बस, जे भयो नि सङ्गी हो बाबा यो बेलाको।
ए निशा भने यस्तो गर्नुपर्छ। अँ ल
कोही मरेर कसियाइलाई हेरेर चित्त बुझाएको।
ए त्यही भएर त यिनी ल्याएर भित्राउने रहेछन् त। आफू त्यस्तो भयो नि राम्रो जाति, अरू चाहिँ सबै नजाति हुने रहेछ।
म आएर भित्र भए पो पिर, जुठे ल्याएर उसको घर उसलाई भित्राउँदा के को पिर?
ए तेरिका,
पहिला आउन आँटिछौ क्या यिनलाई।
यहाँ त कुरा त गडबड रहेछ, तिमीहरू त आफ्ना आफ्ना तरिकाको मेसो मिलाएको रहेछ।
अब यिनी चाहिँ यहाँ आएर भित्रिनलाई, मेरो ससुरोसँग भित्रिनलाई चाहिँ यस्तो गरेर यहाँ ल्याएर हुलेको
हात नहाल है, हात नहाल।
धेर नगर धेरै नगर, भाँडा
रहेछ क्या।
ए बुहारी, ए पुतलीले ठिक मिसा गर्यो।
ढोगर
ए छोरा, तैँले मेरो छोराले मलाई भित्र
साथी सङ्गी जसका नि हुन्छन्, साथी सङ्गी हुन्न।
साथी सङ्गी भनेको छुट्टै हुन्छ, अनि बुढो मरेपछि यसैको मुख हेरेर चित्त बुझाएर बसेको छु
आएपछि
अनि अनुहार उस्तै छ।
भनेको के हो?
अनि
उस्तै अनुहार उस्तै छ, यहीसँग पहिला आउन लागेकी तिमी
आउँछु अब, कहीँ नपार।
ए बुहारी, मलाई मेरो छोराले मलाई भित्र आएपछि ए छोराले ले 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 ले
जुठे जा भित्र। हो
त्यहाँ भाँडा ढोर धो।
ल
हो भाँडा धो,
ठिक्क पकाएर घिचाएर तिमीहरूलाई यहाँ भाँडा
तँ
घर समाल।
माझेर म चाहिँ यहाँ तिमीहरूको पमारो।
बुहारी भएपछि घर सम्हाल्न पर्छ।
ए जति सम्हाले नि यस्तो
फुटनमा चलाएको भाँडा धो है, फुटनमा चला त फुटन बजा।
हान नबिन, हान, चडाङ चडाङ हान, गाला फुट्ने गरेर हान। हो हान जुठे हान, हान्न पर्छ।
यस्तै गर्छौ र तिमीलाई छुट्याएर पठाएको बुझ्यौ? तिमीलाई यो घरमा हुल्न नखोजेको।
अब चाहिँ हाम्रो बाबु छोरा थाहा भयो, मेरो बाबुसँग बस्छु
बुहारीलाई हात उब्जेर आउने पिट्ने
जा जा जा, भाँडा खुर्क धुने।
ल।
अलछिने हेर न, टाँसिन मरेको त्यसको बाउसँग। कोहीले चाहिँ उहाँ मिली मिली ए त्यसलाई निकालौँ, बाउलाई निकालौँ भने तर म मात्रै आनन्द हुन्छ, यिनले साह्रै झ्याउ गरे भनेर निकालेर मर्ने। अहिले चाहिँ त्यसकै बाउसँग टाँसिन गयो। ए जतिसुकै उ गऱ्यो नि आफ्नो कोही नहुने रहेछ, केही नहुने रहेछ, आफू एउटा छुट्टो हुने रहेछ, केही न केहीको जाब हो, जेसुकै गरेर मर्नु।